एउटा भनाइ छ, अयोग्य पुरुष नास्ति योजक स्त्र दुर्लभ। अर्थात् कुनै पनि मानिस अयोग्य हुँदैनन्, तर यो प्रतिभालाई पहिचान गर्न सक्ने मानिस भने कमै मात्र हुन्छन्। हरेक मानिससँग फरक फरक खालको प्रतिभा हुन्छ। कसैसँग नाच्ने प्रतिभा हुन्छ भने कसैसँग गाउने, यसैगरी कसैसँग के कसैसँग के। व्यक्तिपिच्छे फरक क्षमता र प्रतिभा हुन्छन्। कतिपयले यसलाई पहिचान गरेर आफूलाई स्थापित गर्छन् त धेरै जसो चाहिँ भिडमा उसै हराउँछन्। हामीले यहाँ एकजना त्यस्तै प्रतिभाको कुरा गर्दैछौँ जसले आफूलाई पहिचान गरेका छन्, आफ्नो प्रतिभालाई चिनेर त्यसमा निखार ल्याएका छन्। उनी हुन् मातृका प्रसाद सङ्ग्रौला। प्रतिभाको खोजी गर्दै हिँड्ने क्रममा केन्द्रबिन्दु टिभीको टोली झापा पुगेको थियो। त्यही हामीले भेट्यौँ मातृकालाई। झापा सहरे डाँगीका बासिन्दा उनी बहुमुखी प्रतिभा भएका व्यक्ति हुन्। तापनि हामी उनको एउटै प्रतिभाको कायल भयौँ। उनको नाकबाट मुरली बजाउने कला एकदमै अनौठो र अद्भुत छ। पेसाले विद्युत प्राधिकरणको इलेक्ट्रिसियन सङ्ग्रौलाको विशेष रुचि कला, साहित्य र सङ्गीतमा छ। त्यसै कारण नाकबाट मुरली बजाउने अभ्यासमा लागेका सङ्ग्रौलाको कला देखिसकेपछि हामी अचम्मित भयौँ र सोध्यौँ, यसरी नाकबाट मुरली बजाउन कहिले र कसरी थाल्नुभयो?
मैले मुरली बाँसुरी त म बजाउँदै नै जान्थेँ, पछि पछि गएर मुरली मैले आफसे आफ आफै यसरी कोठामा बसेर बजाउँदै जाँदा म मुरली पनि बजाउँछु, तर मुखले मुरली बजाउँदा त बाँसुरीको छेउमा मुरलीको गन्ती नहुने भयो। अनि मैले मुरलीभित्रको मुरली भनेर अभियान चलाएँ, मुरली हराउँछ भनेर यसभित्र मुरली राखेर यहाँभित्रबाट तानेर मैले नाकले मुरली बजाइ हेर्दाखेरि एउटा लोक भाकामा मिठो मुरली बज्यो। त्यस पछाडि मैले अर्को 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 गर्दै आफसे आफ आइदियो। यो मलाई बाँसुरी बजाउने हुँदा अम्ला चाल्न कुनै गाह्रो भएन, नाकले सास पुर्याइदियो। त्यसो हुँदाखेरि आफसे आफ बज्दै जाँदैछ अहिले।
यस्तो कहिले नदेखेको अनौठो कुरा देखिसकेपछि मनमा विभिन्न खालका जिज्ञासा त पक्कै पनि आइहाल्छ। हामीले जान्न खोज्यौँ, मुखबाट बजाउन त गाह्रो हुने मुरली नाकबाट बजाउन कतिको गाह्रो हुन्छ त?
गाह्रो त पहिला धेरै गाह्रो भएको, यसलाई सास पुगिदिँदैन। जस्तो गीतको लामो भाकामा गाउँदै जाँदाखेरि मुखले जस्तो नपुग्ने, नाकाबाट जान नमाने। त्यसो हुँदाखेरि पहिलो पहिलो मलाई 1-1.5 वर्ष चाहिँ धेरै कठिन गाह्रो पनि भयो, मेरो कानलाई असर पनि भयो। मैले 4 पल्टसम्म कान चेकअप गराएँ देब्रेपट्टिको, म देब्रेपट्टि नाकबाट बजाउँछु। पछाडि हुँदै गएपछि अहिले त त्यस्तो गाह्रो पनि लाग्दैन।
यसरी नाकबाट मुरली बजाउँदा सुन्ने हेर्ने मान्छेहरूबाट के कस्ता प्रतिक्रियाहरू आउँछन् भनेर पनि हामीले सङ्ग्रौलासँग बुझ्यौँ।
अचम्म त होइन, तर नौलो देखिँदो रहेछ। अब राम्रो भाका लगाएर लोक भाकामा मुरली बजाएपछि ओहो नाकले पो बजाएको छ, अचम्म चाहिँ होइन, नौलो चाहिँ देखिने हुँदाखेरि सबैले सबैले मन पराइदिए, यस चित्त बुझाइदिए। त्यस पछाडि मलाई अहिले सन्तुष्टि जहीँबाट पनि नाकले मुरलीबाटै छु म।
नाकबाट मुरली बजाउने कला त छँदैछ, साथै सङ्ग्रौलाले मुरलीबाट नै सहनाई बनाएर पनि बजाउने गरेका रहेछन् र यो तरिका पनि उनको मौलिक रहेछ।
पहिला मैले सनै बजाउन मलाई रहर लागेको थियो। अनि मैले घरमा सनै ल्याउँदाखेरि एउटा धार्मिक रूढिव्याधि अनुसार बुबा कुलको झाँक्री हुनुहुन्थ्यो, सनै घरमा बजाउन त्यति मन पराइदिनु भएन। अब सनै लुकेर बजाउन भन्दा पनि नहुने, साह्रो साह्रो स्वर जाने। त्यसो हुँदाखेरि मैले काहीँ काहीँ जङ्गलमा कलबटतिर गएर पनि सनै बजाउन केही सिकेको थिएँ। मलाई सनै बजाउन रहर थियो। अब मैले आफै बनाएको मुरलीबाट मैले सनैको भाका निकालेँ भने त यसलाई सनै भन्दिएनन्। अनि म सुल्टोपट्टिबाट बाँसुरी र नाकले मुरली बजाउँछु, यसैलाई उल्टोपट्टि गरेर बजाउँदा सनैको पनि केही भाका निस्क्यो र म सन्तुष्ट छु। एउटैबाट एकपल्ट मुरली, एकपल्ट बाँसुरी, एकपल्ट सनै, यही गर्दाखेरि सबै श्रोताले मन पराइदिएका छन् र अहिले म खुसी र सन्तुष्ट छु।
सङ्ग्रौलाले 2 दर्जनभन्दा बढी बाजा बजाउन जानेका छन्। यति धेरै बाजाहरू बजाउन उनले कसरी सिके त?
आफसे आफ मलाई रहर यिनीहरूले बढाउँदै गयो। अनि मैले सम्झेँ मुरली बजाएपछि मुरली धेरै श्रोताहरूले मन पराएपछि ओहो, पहिला पहिला हाम्रो पुर्खाहरूले त बाँसको टुङ्नाबाट अनि मालिङ्गो खिपेर बिनायोबाट बाजा बजाउन सुरु गरेका थिए। मैले यो बिनायो लोप हुन लाग्यो, मुर्चुङ्गा लोप हुन लाग्यो, बिनायो मुर्चुङ्गा बजाउन थालेँ। समयलाई खेर नफ्याली लगातार खट्दाखेरि जे पनि जानिँदो रहेछ, सिकिँदो रहेछ।
सङ्ग्रौलाले केही पुस्तकहरू पनि प्रकाशित गरेका छन्। उनले आफ्ना कृतिहरूका बारेमा यसरी बताए।
मैले अहिले पछिल्लो दिन यो विद्युत साझा सम्पत्ति सबैको दुरुपयोग गर्नु अपराध हो कानुनको भनेर लोक भाकामा गीत गाएको छु। यो साह्रै मिठो गरी चलेको छ र सन्देशमूलक पनि छ। यो सुन्दाखेरि घरको गएर वायरिङ हेरिन्छ, होल्डर हेरिन्छ, फुटेको छ कि मुसाले तार काटेको छ कि हेरिन्छ एउटा। र दोस्रोमा मैले सबैतिर हेर्दाखेरि छोराछोरी, एउटा छोरो एउटी छोरी दुइटै विदेशमा भएको पनि भेट्टाएको छु, घरमा बुबा आमा एक्लै भेट्टाएको छु। यो मैले भिजुअल सहित निकाल्दैछु। छोराछोरी विदेशमा डलरमा भन्दा आइहाल्छ। त्योदेखि पछाडि मजदुरको जीवन कसरी दुःखमा डुबेर जीवन बितिराखेको छ भन्ने तिनवटा गीत मैले तिनवटा लोकदोहोरी गाएको छु, तिनवटा यो गीत गाएको छु। अब किताबमा मैले पहिला भजन सङ्ग्रह निकालेँ, त्यसदेखि पछाडि शास्त्रीय छन्दमा अमूल्य मानव जीवन छन्द कविता निकालेँ, त्यसको मैले सिडी पनि बनाइरहेछु किताब निकालेर। त्योदेखि पछाडि मैले मेहनतका मुठी साँचेर ढिकुटी, मेहनत गरेर थोरै थोरै राख्यो भने ढिकुटी हुँदो रहेछ भन्ने एउटा निबन्ध सङ्ग्रह निकालेँ। म जे निकाल्दा पनि जोडी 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 निकाल्दै आउँदछु, त्यसको जोडी मैले चिना कोराइदिएको छ, त्यो कस्तो अवस्थामा जन्मियो यो कृति भनेर। त्योदेखि पछाडि देवी दर्शन भक्ति भजन किताब निकालेको छ। त्योदेखि पछाडि गएर पर्व कोसेली गीति सङ्ग्रह, धेरै लोकभाकाहरू समेटेर गीति सङ्ग्रह निकालेको छु। त्योदेखि पछाडि आएर चौतारीका यात्री, हामी यो चौतारो रहेछ यो धरातल भनेको, यसका यात्री कस्तो कस्तो ठाउँमा भेट हुन्छौँ, के के गर्दाखेरि म सबैमा चिनिने हुन्छु जस्ता गीतहरूको मैले निकालेँ। त्योदेखि पछाडि अहिले आएर त्यसैको कथालाई समेटेर दुखी र दैव भन्ने महाकाव्य लेखेको छु। गर्दा मैले 8-9वटा पुस्तकहरू लेखेँ, 6-7वटा एल्बमहरू बनाएँ। अहिले मेरो पछिल्लो एल्बमहरू चाहिँ राम्रो स्वीकार दिएको छ श्रोताहरूले, त्यसमा अति सन्तुष्ट छु।
यति धेरै प्रतिभा भएका व्यक्तिले पुरस्कार एवं सम्मान नपाउने त कुरै भएन। उनले हामीलाई आफूले पाएका सम्मानहरूका बारेमा पनि बताए।
मैले गाउँ स्तरबाट त म जहाँ जहाँ गएर कार्यक्रम गर्छु। अहिले मैले कार्यक्रम गर्न जाँदाखेरि म श्रोताहरूलाई प्रभाव त पार्छु पार्छु, मैले मेलोडिका बजाएर पार्छु, बाँसुरी बजाएर पार्छु, मुरली बजाएर चित्त बुझाउँछु र पनि मलाई यति लाग्छ भनेर काहीँ पनि तोकेको छुइनँ। त्यसो हुँदाखेरि यसमा चाहिँ सधैँ यसै गरी जीवन बिताउन पाऊँ भन्ने मेरो विचार हो।
यति विधि कला र प्रतिभा भएको अर्को व्यक्ति भेट्न गाह्रो नै पर्ला। उनका विषयमा विश्वविद्यालयका विद्यार्थीहरूले थेसिस पनि लेखेका रहेछन्। उनीमाथि अहिलेसम्म 5वटा थेसिस भइसकेका छन्।
मलाई पहिला खुसी लागेको थियो तपाईँको व्यक्तित्व र कृतित्वमाथि थेसिस कोर्न भनेर धरानबाट यहाँ आउँदाखेरि, अनि मैले सम्झेँ के पो लेखिन्छ होला यसको, हामी सोध्छौँ तपाईँको कृतिहरूको विषयमा र तपाईँको विषयमा भनेर। पहिला मेरो व्यक्तित्व र कृतित्वमा धरान क्याम्पसबाट थेसिस कोरियो। दोस्रोमा मेरो शास्त्रीय छन्दमा मैले एउटा कविता लेखेको थिएँ अमूल्य मानव जीवन, त्यसको मेची क्याम्पसबाट कोरियो। त्योदेखि तेस्रोमा मेहनतका मुठी साँचेर ढिकुटी निबन्ध सङ्ग्रह थियो, त्यो इलाम क्याम्पसबाट थेसिस कोरियो। अहिले पछि आएर गीति सङ्ग्रह, मैले गीत लेखेको थिएँ पर्व कोसेली, सबै कृतिहरू मेरो यहीँ राखेको छु, यो कृतिको थेसिस कोरियो। त्योदेखि पछाडि आएर अहिले भजन सङ्ग्रहको थेसिस कोरियो, पाँचवटा मेरो कृतिहरूको कोरियो। अब यो चौतारीका यात्री पनि मागेको छ थेसिस कोर्नलाई।
गीत गाउने, विभिन्न बाजा बजाउने र साहित्य सिर्जना गर्ने त भइ नै हाल्यो। यसबाहेक सङ्ग्रौलाले आफ्नै निवासमा मातृकला साहित्य आश्रम पनि स्थापना गरेका रहेछन्। आखिर के हो त मातृका साहित्य आश्रम?
यो मातृकला आश्रम भनेको सङ्गीत, कला, साहित्यको एउटा आश्रम, जो कोही आएर यहाँ सिक्न पायो, यहाँ हेर्न पायो, यहाँ गाउन पायो, यहाँ बसेर कविता कोर्ने बाटो पायो। म सबैलाई मैले जाने जति सिकाउँछु पनि, निबन्ध कोर्न, कविता कोर्न, उपन्यास कोर्न र गाउन, हार्मोनी बजाउन, बाँसुरी बजाउन।
सङ्ग्रौलाले हामीलाई आफूले रचेका गीत गाएर पनि सुनाए। अन्तिममा उनले हामीलाई आफ्ना भावी योजनाहरू यसरी सुनाए।
अब मैले जागिरबाट रिटायर भए पछाडि म घर बस्दाखेरि सदा जागिरमा जाने बानी, सधैँ बाहिर फेर भुल्ने बानी, त्यसो हुँदाखेरि घरको घरमै त त्यति सन्तुष्ट नहोला। त्यसैको लागि मैले मातृकला साहित्य साधना, साहित्य आश्रम, साहित्य प्रतिष्ठान मलाई केन्द्रले, राज्यले, प्रदेशले अलिकति साथ र सहयोग दिए अर्थोक्त म आफै लागि पर्छु र एउटा सानो भवन, बाटो चारतर्फी बाटो छ, यो जग्गामा एउटा सानो भवन बनाउन पाए यहाँका तमाम प्रदेश नम्बर 1 का कलाप्रेमी, साहित्यप्रेमी, कविहरूलाई म त्यहाँ बसेर मैले सकुन्जेलसम्म यी बाजागाजा बजाउन सिकाउँछु र कविता कोर्न सिकाउँछु, निबन्ध कोर्न सिकाउँछु। त्यहाँ बसेर म यसैमा आश राख्छु। अब राज्यले, केन्द्रले हेरेर यो मेरो एक कट्ठा जग्गामा 32 बाई 115 फुट छ, दुईपट्टि बाटा छन्, गाडी मोटरसाइकल राख्ने ठाउँ छ, यो एउटा हेरिदियोस् भन्ने मेरो विचार छ। जन्म छ पहिले अनि मर्नु पर्ने, जन्म छ पहिले अनि मर्नु पर्ने, कला जो हो त्यो कहिल्यै नमर्ने, कला जो हो त्यो कहिल्यै नमर्ने।